चुनाव हुन दिने, चुनावको दिन त अस्तिको 24 गते जस्तै बनाउने हो नि। कुनै रिट सिट होइन, देश अब अगाडि बढाउने के को रिट? अहिले पनि यहाँ रिट सिट भन्ने कुरा हुन्छ। चुनावमा तपाईँले भोट हाल्नुभयो भने तपाईँले हालेको ब्यालेट पेपर गणना स्थलसम्म ल्याउनै सक्दैनन् नि। कसले?
राजा ज्ञानेन्द्रले।
होइन, राजा ज्ञानेन्द्रले त गर्न नदिएको हो नि।
संसद पुनर्स्थापना हुने सम्भावना के कति छ?
यो संविधान बमोजिम त संसद त के अरे विघटन गरेको मिल्दैन भनेर सुशीला कार्कीज्यू आफैले साइन गर्नुभएको छ, आफै साइन गर्नुभएको छ, मैले भन्नै पर्दैन होइन र। उहाँका अनुसार पनि संसद पुनर्स्थापन हुन्छ, उहाँले त भङ्ग गर्नै पाउनुहुन्न।
पुनर्स्थापना भएपछि ओली नै प्रधानमन्त्री हुने कि के हुन्छ? अरू त्यसपछिको बाटो चाहिँ के हुन्छ?
ए होइन, त्यो त अब यो सबै कसैलाई हुन दिनुहुन्न, हुनै दिनुहुन्न नि। कहाँ यत्रो आन्दोलन भएर फेरि ओलीलाई हुन दिने, फेरि संसद पुनर्स्थापना हुन दिने, फेरि तपाईँको चाहिँ चुनाव हुन दिने। चुनावको दिन त अस्तिको 24 गते जस्तै बनाउने हो नि, त्यस्तै गर्ने हो नि जेनजीले।
अब सरकारको प्रमुख काम नै चुनाव गराउने छ, चुनाव चाहिँ हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
किनभने चुनावमा तपाईँले भोट हाल्नुभयो भने तपाईँले हालेको ब्यालेट पेपर गणना स्थलसम्म ल्याउनै सक्दैनन् नि। गाडी नै छैन, सबै अस्ति जलाइसकेको छ, केमा हालेर ल्याउँछ? एक नम्बर। दोस्रो कुरा, चुनाव गराउने के का लागि? तपाईँले सबै जिते पनि तपाईँले भने बमोजिम संविधान संशोधन हुँदैन त। 184 जना चाहिन्छ, 165 को मात्रै हुन्छ। संसारमा काहीँ पनि पुराका पुरा 100% जित्दैन एउटा पक्षले। जितिहाल्नु भयो भने पनि राष्ट्रिय सभाले रोकिदिन्छ। राष्ट्रिय सभामा सबै तपाईँको पुरानो पार्टीका मात्रै छन् होइन। अनि त्यो केही पनि हुँदैन त, चुनाव किन गर्ने? केही महिनापछि हुन लागेको चुनाव केही महिना अगाडि मात्रै गर्ने हो। चुनाव नगरी डाइरेक्ट संसदमा ल्याउने हो जेनजीलाई 80%। पहिला त हुँदो रहेछ त माओवादीलाई।